नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज डाक्टर अन्जनीकुमार झासँग कुराकानी गर्छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्यक्ष हुनुहुन्छ। अहिले विषय उठेको छ रेम्डीसिभिर औषधि जो अमेरिका लगायत विश्वका विभिन्न मुलुक यहाँसम्म कि भारतसम्म पनि प्रयोग भइरहेको छ। यो औषधि नेपालमा आयात गर्नका लागि के अप्ठ्यारो पर्यो भन्ने जो प्रश्न थियो, प्रश्न त्यहीँ गएर अल्झिएको थियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सिफारिस नगर्दासम्म औषधि व्यवस्था विभाग या व्यवसायीले या सरकारका तर्फबाट पनि व्यवसायीलाई ल्याउनका लागि अनुमति नहुने भनेपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले शनिबार अबेर गरी यो निर्णय गरेको छ र औषधि व्यवस्था विभागलाई सिफारिस गरेको छ। अब रेम्डीसिभिर औषधि नेपालमा आउनका लागि बाटो खुलेको छ। तर के यो औषधिले कोरोना संक्रमितहरूलाई साँच्चै राहत दिन्छ? यो औषधिले साँच्चै के कोरोना बिरामीहरूलाई निको पार्छ? यो औषधि ल्याउने काम खालि व्यापारीलाई कमाउने या बिचौलियाहरूका लागि रकम आम्दानी गर्ने बाटो मात्रै बन्दैन? आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ अन्जनीकुमार झा। अहिले यति बेला हामीसँग कुराकानीका लागि हुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब सिधा सिधी सुरु गरौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रेम्डीसिभिरको जो अब लिएर आउनुहोस् भनेर औषधि व्यवस्था विभागलाई निर्देशन दियो, यो दबावमा गर्नुभयो?
होइन, यो दबाब होइन। अब यहाँहरूलाई थाहा नै छ, चिकित्सकले बिरामीको उपचार गर्नको लागि उसलाई चाहिने औषधि, उपकरण, वातावरण, यी सब कुराको आवश्यकता पर्छ र त्यही आवश्यकतालाई महसुस गर्दै यो औषधि यथाशीघ्र उपलब्ध गर्नुपर्छ भन्ने कुरामा हामी धेरै दिनदेखि यसमा लागि परेका थियौँ।
डाक्टर अन्जनी, एउटा बिचमा तपाईँलाई अलिकति रोकेर तपाईँको टेलिभिजन केही कारण खुलै छ भने त्यसलाई बन्द गरौँ, आवाज अलिकति अप्ठ्यारो भए भएर तपाईँलाई बिचमा रोके, क्षमा चाहन्छु। हस्, तपाईँको उत्तर जारी राख्नुहोला।
अब कस्तो छ भनेदेखि एउटा चिकित्सकले बिरामीको उपचार गर्नको लागि चाहिने औषधि, उपकरण, वातावरण, प्रोत्साहन, यी सब कुराहरू आवश्यकता पर्छ र यो औषधि आवश्यक छ भनेर धेरै दिनदेखि हामीले भन्दै आएको अवस्था हो। म हिजो पनि भनेको थिएँ, म आफै पनि केही बिरामीको लागि मेडिसिटीदेखि टिचिङ अस्पताल, ग्रान्डी अस्पताल, अरू अस्पतालहरूमा दौड्या दौडै थिएँ र यो आइसियुमा काम गर्ने हाम्रा विज्ञ चिकित्सकहरूले यो रेम्डीसिभिर इन्जेक्सन अति आवश्यक छ भन्नुभयो, त्यसको उपाय हुनुपर्छ भनेर भन्दा भन्दै पनि यो अब अलि ढिलो चाहिँ भएकै हो। तर जुन बेला हामीले यो थाहा पायौँ कि अनुसन्धान परिषदको सिफारिसमा यो औषधि आउन सक्छ भन्न साथ हामीले पहलकदमी गरेको हो र शनिबार बिदाकै दिनमा गर्ने नगर्ने, नेपालको कानुन सानुन यो सबै कुरालाई हामीले बिरामी र बिरामीको लागि न शनिबार हुन्छ न बिदा हुन्छ, त्यसै गरी इमर्जेन्सी मिटिङ ढाकेर हिजो DDA, Nepal medical council, Nepal medical एसोसिएसनका प्रतिनिधिहरूसँग सरसल्लाह गरी तुरुन्तै बोर्डबाट डिसिजन गराएर हिजो नै हामीले शनिबारकै दिन यो डिडिएलाई चिठी हामीले दिइसकेका छौँ। र त्यसले गर्दाखेरि हाम्रो तर्फबाट जुन बेला हामीले थाहा पायौँ कि अनुसन्धान परिषदले सिफारिस गरेर यो काम औषधि आउँछ भन्न साथ हामीले गरेको हो। तर यो बिचमा
तर यसमा अलिकति रोकिएर एउटा कुराकानी गरौँ न। तपाईँ आफैमा यो मेडिकल क्षेत्रको अर्थात् चिकित्सकीय क्षेत्रको एउटा विद्वान पनि भएका नाताले, यसको विशेषज्ञ पनि भएका नाताले यो खालि दबावका आधारमा, प्रभावका आधारमा रेम्डीसिभिर ल्याउँ भनेर तपाईँहरूले सिफारिस गर्नुभयो कि यसको उपादेयता या यो साँच्चै नै यसले काम गर्छ, यो कमाउने मात्रै बाटो होइन, बिरामी बचाउने पनि कुरा हो भन्ने कुरामा तपाईँहरूले निश्चित भयो हो?
तपाईँले पनि यस्तो प्रश्न कसरी सोधिदिनु भयो, मलाई विज्ञ पनि भन्नुहुन्छ र मैले भनेको उठाएको कुरोमा शङ्का पनि नगर्नु। यो औषधि 2009मा इबोला भाइरस भएको बेलामा यसको प्रभावकारिता पहिले नै साबित भइसकेको कुरो हो। कोभिड आइसकेपछि यसको ट्रायल चल्दैछ, फेज 1 फेज 2 सकेर फेज 3 ट्रायलमा पनि यो गइसकेको अवस्था हो। यदि सम्पूर्ण ट्रायल सिद्धिसकेको भए ओपन मार्केटमा यो एभाइलेबल भइसकेको हुन्थ्यो, तर यो चाहिँ ट्रायल चलिरहेको अवस्था छ र अन्य मुलुकहरूमा पनि यसको प्रयोग गरेर यसको प्रभावकारी रहेछ भन्ने कुरा आइसकेपछि नै, किनभने कुनै पनि औषधि न नेपालले उत्पादन गर्छ र नेपालकै लागि भनेर बनाइएको पनि हुँदैन। त्यसैले गर्दाखेरि विश्वका अन्य मुलुकहरूमा यो विश्व महामारीको अवस्थामा अरू ठाउँमा प्रयोग भइसकेपछि यो औषधिलाई मार्केटमा एभाइलेबल गराउनका लागि जुन अन्तर्राष्ट्रिय मान्यता स्टेपहरू छन् ती स्टेपहरू पार नगरिसकेको क्लिनिकल ट्रायल 3मा पनि रिपोर्ट बुझाइसकेको अवस्थामा यसलाई हामीले प्रयोग गर्दा हुन्छ। अनुसन्धानकै क्रममा भए पनि यो दिएर यदि बिरामीलाई जोगाउन सकिन्छ, बचाउन सकिन्छ भनेदेखि हामीले प्रयोग गर्नुपर्छ भनेर आइसियुमा काम गर्ने विभिन्न
मैले सोधेको त्यही थियो डाक्टर साहब। डाक्टर साहब, तपाईँलाई थोरै चित्त पनि दुख्यो होला, त्यसमा मेरो चित्त प्रश्न सोद्धा कतिपय बेलामा दुख्छ, कतिपय बेलामा मजा पनि आउँछ, तर हाम्रा दर्शकले सबै कुरा जानकारी गर्न जरुरी छ, किनभने नेपालमा कोरोनाको यसरी सङ्क्रमण आयो या विश्वमा यसरी सङ्क्रमण आयो, पायो भने जे चिज खाँदा निको हुन्छ भने पनि खाइदिने भन्ने जो प्रकारको अवस्था पनि सृजना भयो, हामीले पनि देख्यौँ। तपाईँ राजधानीको कुनै एउटा महत्त्वपूर्ण मुटु केन्द्रमा बसेर एउटा समुदायको नाम लिएर यो औषधि खायो भने चाहिँ 15 दिनसम्म खायो भने कोरोना सङ्क्रमित बिरामीको विषो हुन्छ भनेर ट्याब्लेट बाँड्या पनि देखियो, जबकि विश्वमा कोरोनाको औषधि नै पत्ता लागेको छैन। त्यसै गरी एकजना तपाईँ वैज्ञानिकले त मैले चाहिँ यसको खोप बनाए पनि भन्नुभयो, त्यो विषयमा पनि हामीले खबरदारी गऱ्यौँ या त्यसको विषयमा फलोअप गऱ्यौँ। त्यही बिचमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यो रेम्डेसिभिरलाई अब सिफारिस गर्यो भनिसके पछाडि मेडिकल डाक्टर पनि भए नाताले तपाईँलाई मैले सोधेको इबोलाका लागि बनाइएको यो औषधिले साँच्चै कोरोनाका लागि कति सहयोग गर्छ, यो खालि मन बुझाउने कुरा मात्रै हुन्छ कि ज्यान जोगाउने पनि कुरा हुन्छ भनेर सोधेको त हो नि डाक्टर साहब मैले। मेरो प्रश्न चाहिँ उहाँसम्म पुगिसकेको थियो, उहाँले उत्तर दिन अप्ठ्यारो भयो, किनभने उहाँसँग हामीले इन्टरनेट सम्बन्ध विच्छेद गरेका थियौँ। फेरि पनि प्राविधिक मित्रहरू त्यसको प्रयासमा हुनुहुन्छ। आज हामीले कुराकानी गर्न खोजेको र निरन्तर केही दिनदेखि हामीले कोरोना कहरसँग सम्बन्धित रहेर उठाइरहेको विषय चाहिँ रेम्डीसिभिर, यो रेम्डीसिभिर औषधि जसरी आयो, यो रेम्डीसिभिर आइसके पछाडि विश्वका विभिन्न मुलुकमा यसले कोरोना सङ्क्रमित निको हुने होइन, यसले कोरोना सङ्क्रमण ठिक बनाउने होइन, तर कोरोनाका जो बिरामी छन्, जो आइसियुमा या जो सिसियुमा या जो भेन्टिलेटरमा जाने अवस्थामा रहेका हुन्छन्, ती बिरामीहरूलाई यसले सहज बनाउन सक्छ भनिएको एउटा प्रसङ्ग छ भने चिकित्सकीय भाषामा यो यति बेला परीक्षणको पहिलो र दोस्रो चरण पार गरेर तेस्रो चरणमा छ। म डाक्टर अन्जनीकुमार झा यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँले चित्त दुखाएको मेरो प्रश्न थियो, यो खालि व्यापारीले मात्रै कमाउने मेसो हुन्छ कि बिरामीलाई पनि यसले फाइदा गर्छ भन्ने मेरो प्रश्न थियो। उहाँले तपाईँ जतिको मित्रले पनि यो प्रश्न नसोध्या भए हुन्थ्यो भन्नुभएको छ, तर फेरि यही प्रश्न सोध्छु। सोधेको प्रश्न चाहिँ के भने यो इबोलाका लागि उत्पादन गरिएको औषधि कोरोनाका लागि यसले के कति ठिक गर्छ या यो ठिक छ भनेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भने हो। डाक्टर साहब, मेरो प्रश्न यही हो।
होइन, इबोलामा यो 2009मा आविष्कार भएकै हो। त्यसपछि यो विश्व महामारी कोभिड आइसकेपछि साइन्टिस्टहरूले यसमा पनि काम सुरु गरे। यसको फेज 3 ट्रायल पनि भइसकेको रिपोर्ट बुझाइसकेको अवस्था छ र विश्वका अरू कोभिडका बिरामीहरूलाई यो औषधि प्रयोग गरिसकेपछि त्यसको अक्सिजन सेचुरेसन र रिकभरी रेट बढी भएको हुनाले, रिकभरी चाहिँ छिटो भएको हुनाले यो नेपालमा पनि प्रयोग गर्दा हुन्छ, बिरामीले बचाउन सकिन्छ भनेर केही दिनदेखि यो औषधि बाहिरबाट कालोबजारी गरेर ल्याउने क्रम बढिसकेको थियो र जसले गर्दाखेरि यो औषधिको कोरोनाको अहिलेसम्म वास्तवमा कुनै औषधि आइ नसकेको अवस्थामा कसरी के कुरा गरेर बिरामीलाई जोगाउन सकिन्छ र यो औषधि दिएर अलिक सहज हुन्छ भनेर हाम्रो आइसियुमा काम गर्ने विज्ञहरूले भनेको पश्चात हामीले यो औषधिको उपलब्धता नेपालमा सहज रूपमा हुनुपर्छ भन्नेतिर लागेर हामीले यो गरेको हो।
हो। दुईटा कुरा स्पष्ट गरिदिउँ त।
यो कसरी
एउटा तपाईँले भनिसक्नुभयो यो सम्पूर्ण रूपमा कोरोना सङ्क्रमण विसो गर्ने औषधि होइन, यो सहजीकरण गर्ने विषय हो।
होइन, एकदम ठिक बुझ्नुभयो राजन सर, यो सही कुरा हो। यो चाहिँ बिरामीको भेन्टिलेटरमा राख्नुभन्दा ठ्याक्कै अगाडि यो औषधि प्रयोग गर्यो भने बिरामीको रिकभरी छिटो हुन्छ भन्ने विश्वास र आशाका साथ चिकित्सकले यो औषधि युज गर्ने हो। यो कोरोनाकै औषधि हो भनेर यसलाई त्यसरी बुझ्न चाहिँ मिल्दैन र यसले चाहिँ अलिकति सास लिनमा, जिउमा अक्सिजनको सेचुरेसन बढाउनमा यसले मद्दत गर्छ कि भनेर हामीले पनि अरू चिकित्सक, विश्वका अरू चिकित्सकहरूले प्रयोग गरे चाहिँ हामीले पनि यो गर्न लागेर नेपाली बिरामीलाई जोगाउँछौँ कि भनेर जुन हाम्रो एउटा धर्म छ, डाक्टरहरूले गर्न पर्ने जुन आफ्नो अन्तिम प्रयास छ, त्यो प्रयास र यो औषधि नेपालमा सहज रूपमा उपलब्ध हुनुपर्छ। यो कालोबजारीबाट ल्याउने, प्लेन चार्टर गरेर ल्याउने, यो बोर्डर पारीबाट ल्याउने, बढी बढी पैसामा ल्याउने, यो अवस्थालाई अन्त गर्नको लागि जब अनुसन्धान परिषदले गरे हुन्छ भनेपछि भएपछि हामीले गरेको हो। त्यसैले यसलाई कुनै दबाब
तपाईँहरूको त नामै अनुसन्धान परिषद हो क्या। तपाईँको जवाबमा म आश्वस्त नभएको होइन, तर हाम्रा दर्शक आश्वस्त हुनुपर्ने प्रश्न चाहिँ के भने यो कालोबजारी भइरहेको थियो, पचासौँ हजारमा आइरहेको थियो नेपालमा, त्यस कारणले यसलाई हामीले सहज बाटो बनाइदियौँ, एउटा चिज होला।
हो हो हो
यसले जो आइसियुमा काम गर्ने चिकित्सकहरूले यो हुँदाखेरिमा श्वास प्रश्वासमा अप्ठ्यारा भएका बिरामीलाई सजिलो हुन्छ भनिदिनु भयो, त्यो अर्को कुरा भयो। तर तपाईँहरूको त नामै नेपाल स्वास्थ्य अनुसन्धान परिषद, अनुसन्धान गरेर तपाईँहरूले भोलि यसको गलत नतिजा निक्लियो भने जिम्मेवार हुने कि नहुने प्रश्न त्यहाँ हो।
हो एकदम। हेर्नुहोस्, अनुसन्धान भनेको कस्तो हो भने राजेन्द्र सर, अनुसन्धान गरिसकेपछि त्यसको रिपोर्ट के आउँछ भन्ने कुरा अहिले नै भविष्यवाणी गर्न सकिँदैन। अनुसन्धानको लागि एउटा रिभ्यू लिटरेचर भन्ने हुन्छ, अरू ठाउँमा प्रयोग गर्दाखेरि यो राम्रो भएको देखिएको छ, हुनसक्छ हामी कहाँ नराम्रो पनि आउन सक्ला, तर एउटा विश्वास कुनै पनि अनुसन्धानको लागि हामीले रिस्क लिनै पर्छ। तपाईँ यो के बुझ्नुहोस् भने भेन्टिलेटरमा गइरहेको बिरामीको अवस्था कस्तो हुन्छ, भेन्टिलेटरमा हजारौँ मान्छेमा एकजना बाहिर आउने अवस्थामा यो बेलामा हामीले कोरोनाको उपचारै नभएको बेलामा यो औषधि उपयोग गरेर यदि केही बिरामीलाई हामी बचाउन सक्छौँ र काठमाडौँमा पनि हामीले केही बिरामीहरूलाई प्रयोग गर्दाखेरि टिचिङ अस्पतालका विज्ञको भनाइ छ यो औषधि प्रयोग गरेपछि रिकभरी छिटो भएको छ, त्यसले गर्दाखेरि
यहाँ त्यसो भए यसरी बुझौँ, तपाईँले एउटा शब्द चुहाइहाल्नुभयो, टिचिङ अस्पतालमा चाहिँ भारतबाट कालोबजारीका माध्यमबाट बिरामीले ल्याएको होला, बिचौलियाकोले ल्याएको होला, कसैले ल्याएर त्यो औषधि प्रयोग भइरहेछ।
हो हो यसमा त कुनै दुई मतै छैन नि। अब तपाईँले यसलाई कालो बजारी मान्छेलाई बचाउनको लागि जुनसुकै प्रविधि हामीले अपनाउन पर्छ। हामीले त यहाँ तुलसी पत्ता खुवाएर पनि बिरामी जोगिन्छन् भन्ने विश्वास नेपाली जनताको हिन्दू धर्ममा रहेको हुनाले कुनै औषधि दिएर बिरामीलाई जोगाउन सक्छ भने हामी आफ्नो धर्म पुरा गर्नुपर्छ। औषधि कहाँबाट आए, के आए, यो सब गर्ने बेला नै होइन। यो युद्धको मैदान हो। यो महामारी चलिरहेको बेलामा कसले कहाँ के गर्यो, अहिले तपाईँको बिहानदेखि म आफै भिडिरहेको हुन्छु, काठमाडौँ क्यान्सर सेन्टरमा काम गर्छु, कुन बिरामी कोरोनाको हो को होइन थाहै छैन, तर भिडा भिडै गर्नुपर्छ, किनभने हामीले हाम्रो यो नैतिक कर्तव्य हो।
होइन, चिकित्सकप्रति दुईटा चिकित्सकको आवाज तपाईँलाई सुनाउँछु डाक्टर साहब।
त्यसैले बिरामीलाई बचाउ हो हो
एउटा चिकित्सकलाई चिकित्सक चोर देश छोड भनेर नारा लगाउने परिदृश्य यस्तो बेलामा देखियो, यो दुखद कुरा हो।
हो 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 हो
दोस्रो, डाक्टर विश्वबन्धु बगालेको एउटा आलेख पनि आछ, उहाँको घरमा लिएर गएर यो सङ्क्रमितको अर्थात् आइसोलेसनमा बसेका मान्छेको घर हो भनेर त्यो पनि जनप्रतिनिधिको नेतृत्वमा गएर हामीले टाँस्ने प्रयास गऱ्यौँ, यो गलत छ।
अच्छा हो हो
चिकित्सकहरू जसरी काम गरिरहनु भएको छ, उहाँहरू पनि सङ्क्रमित हुनुभएको छ, कतिपय ठाउँमा ज्यान गुमाउनु भएको छ, उहाँहरूको यो सेवाप्रति सलाम छ क्या।
हो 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 हो
तर फेरि पनि बिरामीको ठाउँबाट हेर्दा मैले तपाईँलाई सोधेको चाहिँ यो जुन गिलियन, यो अमेरिकन कम्पनी गिलियड साइन्सेसले यो बनायो, 50वटा देशमा परीक्षणको क्रममा भनियो, परीक्षणको तेस्रो क्रममा छ।
हो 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 हो
परीक्षणको तेस्रो क्रममा हुनु भनेको यो बिरामीका लागि 100% यसले काम गर्छ भने त होइन नि त तपाईँहरूको भाषामा।
हो होइन होइन होइन, सही कुरा भन्नुभयो, तर 100% नगरे पनि केही प्रतिशतमा त काम गर्ला नि त। अब यो पनि अहिले पनि हामीले जुन यो औषधि सिफारिस गरेका छौँ यो ओपन मार्केटमा आउँदैन। यो औषधि डिडिएले यहाँका इम्पोर्टरलाई अनुमति दिन्छन्, नेपालमा एभाइलेबल हुन्छन् र जो जो चिकित्सकहरू मेडिकल काउन्सिलमा दर्ता भएका विज्ञले यो औषधिलाई प्रयोग गर्नुहुन्छ, प्रयोग गरिसकेपछि सम्पूर्ण डाटा राखिन्छ र अनुसन्धान परिषदले यो प्रयोग गर्नको लागि गाइडलाइन हामी हिजोदेखि नै भिडिसकेका छौँ, एउटा गाइडलाइन बनाइदिन्छौँ। त्यो गाइडलाइनको मार्फतमा बसेर बिरामीको या बिरामीको मान्छेको कन्सेन्ट लिएर यो युज कति युज भएका छन्, यसका उपादेयता के भयो, फाइदा के भयो, यो सम्पूर्ण यो अनुसन्धानकै क्रममा नै रहने गरी यो औषधिलाई हामीले नेपालमा प्रयोग गर्न लागेको। अब हामीसँग कुनै विकल्प नै छैन, मर्ता क्या नहीं कर्ता भन्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले बिरामीलाई जोगाउनको लागि, बचाउनको लागि यो प्रयास हामीले गरेको यसमा
भनेको यसलाई अझ स्पष्ट गरिदिउँ, कतिपय हाम्रा दर्शकलाई खुसी लागिरहेको थियो होला, तपाईँले खुसीमा फेरि चिसो पानी हालिदिएको जस्तो अर्थ लाग्ला। यो अब त औषधि आयो, यो रेम्डीसिभिर भने त औषधि हो भन्ने जो उहाँहरूले बुझ्नु भएको थियो या बजारमा औषधि पाइन्छ भनेर बुझ्ने अवस्था छ, त्यस्तो होइन। यो चिकित्सकहरूले अस्पतालमा जो बिरामी देखिन्छ उसका लागि मात्रै प्रयोग गर्नुहुनेछ।
होइन होइन होइन
अब आउँदा पनि त्यस्तो हालतमा मात्रै आउने हो।
हो, यो औषधि अहिले पनि अनुसन्धानकै डिसिप्लिनभित्र, अनुसन्धान परिषदले बनाएको गाइडलाइनभित्र बसेर चिकित्सकले, विज्ञ चिकित्सकले यसलाई प्रयोग गर्न पर्नेछ र अनुसन्धान परिषदले दिएको गाइडलाइनभित्र बसेर मात्र प्रयोग गर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो एउटा अनुसन्धानकै क्रमभित्र रहेको हुनाले यसलाई हामीले बिरामीको ज्यान जोगाउनको लागि भेन्टिलेटरमा, मलाई हिजो नेपालगञ्जबाट फोन आएको थियो, वीरगञ्जबाट फोन आएका थिए, त्यहाँका डाक्टरहरू, अब तपाईँलाई थाहा नै भएको कुरा छ, जब बिरामीको अन्तिम अवस्था मर्न लाग्छ त्यस बेलामा मैले दुईटा ग्रुप मात्रै पीडित हुन्छन्। एउटा डाक्टर जो आफूलाई विज्ञ भने हुन्छन् तर आफ्नो आँखाको अगाडिमा बिरामी मरिरहेको हुन्छ, त्यसलाई केही पनि गर्न सक्दैन। दोस्रो बिरामीको आमा बाउ छोराछोरी हुन्छन् जसको त्यो गुम्छन्। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा म सम्पूर्ण तपाईँ लगायत सबैलाई आग्रह गर्छु कि आफ्नो मान्छे अस्पतालमा भर्ना भएको बेलामा कुन औषधि दिँदा डाक्टरले जोगाइदिन सक्छ भन्नेको अवस्था छ। त्यसले गर्दाखेरि हामी त डाक्टर भएर पनि सबैलाई त जोगाउन सक्दैनौँ, बचाउन सक्दैनौँ, हामीले त प्रयास मात्र गर्छौँ। हाम्रो आत्मा कति पिरोलिएको हुन्छ कि आफ्नो आँखाको अगाडिमा एउटा बिरामी मर्छन्। त्यस्तो बेलामा यो औषधिलाई प्रयोग गरेर यदि दुई चारजना मान्छेलाई पनि जोगाउन सकियो भनेदेखि पनि एउटा यो ठुलो जित हुन्छ भन्ने किसिमबाट विश्वमा प्रयोग भइरहेको अवस्थालाई मध्यनजर राख्दै नेपालमा पनि यो एभाइलेबल होस् र यहाँको बिरामीलाई सहज होस् र भन्ने कुरा हो।
तपाईँहरूले अनुसन्धान गर्दाखेरिमा तपाईँहरूले यो विषयमा अन्तिम निर्णय गर्नु अगाडि पक्कै यसका सकारात्मक र नकारात्मक पाटाहरू हेर्नुभयो होला। यो एन्टिभाइरल हो, अर्थात् भाइरस प्रतिरोधी क्षमता भएको चिज हो भनेपछि यसको कुनै चाहिँ नकारात्मक पाटो त्यस्तो केही भेट्यो?
होइन, नकारात्मक पक्ष हेर्नुहोस्, एउटा प्यारासिटामोल खाँदाखेरि पनि एलर्जी हुँदो रहेछ। म टिचिङ अस्पतालमा काम गर्दा एकजना मान्छे सिटामोल आएर खाएर आएको त्यो जिउभरि जलेको जस्तो देखिएको थियो, तर एलोप्याथिक मेडिसिनमा यस्तो कुनै औषधि छैन जसको साइड इफेक्ट हुँदैन। हामी एज ए डाक्टरको रूपमा के डिसाइड गर्नुपर्छ भनेदेखि यसले फाइदा यदि धेरै छन्, बेफाइदा कम छ भने हामीले प्रयोग गर्ने। र अहिलेको अवस्थामा यो औषधि त्यो बिरामीलाई युज गरिन्छ जो कि ठ्याक्कै भेन्टिलेटरमा सास प्रश्वास कठिनाइ भइसकेको छ, भेन्टिलेटरमा राख्ने अवस्था भइसकेको छ, त्यसको ठ्याक्कै अगाडि यो राख्न परेको हुनाले त्यो बेलामा यसको अरू कम्प्लिकेसनहरू के हुन्छ भन्दा पनि यसको सास प्रश्वास कति सजिलो गरेर लिन सकिन्छ भन्ने कुरालाई हामीले अहिले धेरै निकै ध्यान पुर्याएर यो औषधि प्रयोग गर्दा हुन्छ भन्ने कुरा भनेको
डाक्टर साहब, अलिकति म एउटा यो रेम्डेसिभिरसँग सम्बन्धित रहेको अनुसन्धानको एउटा आलेख, विश्वव्यापी रूपमा जर्नलमा छापिएको एउटा आलेख मैले लिएर आएको छु। Patients were randomly assigned to receive either remdesivir 200 mg loading dose on day 1, followed by 100 mg daily for up to 9 additional days, or placebo for up to 10 days.
हो। हो हो
The study found that remdesivir was superior to placebo in shortening the time to recovery in adults hospitalized with COVID-19.
हो
Individuals who received remdesivir had a shorter recovery period of 11 days when compared to patients who received placebo recovering in 15 days.
हो हो हो
भनेको 15 दिनमा रिकभर हुने कुनै बिरामीलाई यसको प्रयोग गर्दा ऊ 11 दिनमा रिकभर हुन सक्छ भन्ने हाम्रो निष्कर्ष हो।
हो
तपाईँहरूले पनि स्वीकार गरे भए त यो त राम्रो कुरा भयो नि।
हो हो, एकदम स्वीकार। यही मैले पहिले पनि भने, यो रामबाण औषधि होइन, यसले रिकभरीमा छिटो रिकभरी गर्न यसले सहयोग गर्छ भन्ने कुरो मात्रै तपाईँलाई म भनौँ। मेरो बिरामी, मैले चिनेको बिरामी, मेरो सिटीमा 3 जना बिरामी थिए। अब प्लाज्मा थेरापी दिएर हुन्छ कि रेम्डेसिभिर दिएर हुन्छन् कि तपाईँलाई राजेन्द्रजी थाहा छ, जब बिरामीको मान्छेले, श्रीमतीले, छोराछोरीले जसरी भए पनि जोगाइदिन पर्यो भन्ने अवस्थामा हुँदाखेरि हामीले यो प्रविधि प्लाज्मा थेरापी होस् या रेम्डेसिभिर होस्, यो औषधि प्रयोग गरेर पनि जोगाउन सकिन्छ भनेदेखि हामीले यो प्रयोग गर्नलाई यो हामीले प्रयोग गर्दा हुन्छ भन्ने कुरा हामीले स्वीकारी
यो तपाईँहरूले अलिकति यसको मूल्यमा हुन त त्यो तपाईँहरूको काम त होइन, मैले तपाईँ धेरै क्षेत्र जानेको विज्ञ भएको नाताले पनि सोधेको।
हो।
जस्तै अहिले चाहिँ पचासौँ हजारमा कालोबजारी, कालोबजारी भन्ने शब्दमा तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न थियो, तथापि अवैध मार्गबाट भनौँ अर्थात् गैर कानुनी मार्गबाट भनौँ या सरकारले सिफारिस नगर्दासम्म भन्दा पनि मिल्ला, पचासौँ हजारमा यसको कारोबार भइरहेछ भन्ने थियो। अब आधिकारिक बाटोबाट आए पछाडि चाहिँ यो सस्तो भएर आउँदो रहेछ, केही बुझ्नुभयो त्यो विषयमा?
सर, मैले त्यो कालो बजारी किनभने अब हामी परियो डाक्टर मान्छे बोल्दाखेरि कता चिप्लिएर र कता चाहिँ झ्याउ भर्ला भनेर मैले त्यो शब्द भनेको हो।
ठिक छ।
निश्चित रूपमा यो औषधिमा हिजो डिडिएको महानिर्देशकजी पनि हामी सँगै हुनुहुन्थ्यो, अनौपचारिक बैठकमा पनि हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले बोर्डमा आमन्त्रित सदस्यको रूपमा पनि हामीले मेडिकल एसोसिएसनका पदाधिकारीहरू, अध्यक्ष लगायत र काउन्सिल सबै बसेर गरेको हो। र उहाँहरूले योभन्दा पहिले के अरे प्रस्तावहरू पनि डिडिएबाट माग्नु भएको थियो, जसमा उहाँको भनाइअनुसार त्यही 3000देखि लिएर 5000सम्ममा यो औषधि एभाइलेबल हुन्छ भन्ने कुरो चाहिँ भएको छ। अब त्यसले गर्दाखेरि एउटा हामीलाई समस्या कहाँनिर आइरहेको छ भनेदेखि कुनै पनि ट्रायलमा प्रयोग गर्दा औषधिहरू बिरामीले किन्न नपर्ने अवस्था हुन्छ। त्यही भएर हामीले के भनेका छौँ भनेदेखि यसको प्रक्रिया हामीले चेन्ज गरेर एउटा रजिस्ट्रीको रूपमा यो चाहिँ हामीले यो औषधिलाई प्रयोग गर्नेहरूले यसको सम्पूर्ण डाटा राखेर हामीलाई चाहिएको बेलामा त्यो सम्पूर्ण डाटा उपलब्ध गराएर बिरामीको जीवनलाई बचाउन सकिन्छ भन्ने प्रयोग गर्ने किसिमबाट यसलाई चाहिँ हामीले अनुमति दिनुपर्छ।
तपाईँले भन्नुभयो नि परीक्षणको चरणमा कुनै पनि औषधि रहँदाखेरिमा त्यसलाई किन्ने या त्यसको मौद्रिक रूपबाट मूल्य राख्ने प्रचलन हुँदैन भन्दै गर्दा त यो पनि अहिले तेस्रो चरणको परीक्षणमा छ भनेपछि नेपालमा यसलाई तपाईँहरूले अलि सहजता गरिदिनु भयो, अर्थात् स्वास्थ्य जनसङ्ख्या तथा वातावरण मन्त्रालयले होला, हामीसँग सिसिएमसी छ, उसले यसलाई चाहिँ अलिकति फरक रूपबाट व्यवहार गरिदिन सक्यो भने जो बिरामीमा यसलाई परीक्षण गरिनेछ उनीहरूले निःशुल्क रूपमा गर्न सक्ने सम्भावना रहन्छ।
हुँदैन, हो, सही कुरा हो। हो, यसको हामीले दुईटा फेजमा हामीले अनुसन्धान परिषदले हिजो हाम्रो डिस्कसन भएको हो। एउटा कुरा जुन क्लिनिकल ट्रायल भन्ने हुन्छ यसको एउटा आफ्नो नर्म्स छ, आफ्नो प्रोटोकल छ, यसमा टाइम लाग्छ। जुन प्रक्रिया अनुसन्धान परिषदको रेगुलर काम हो त्यो क्लिनिकल ट्रायलमा क्लिनिकल ट्रायलको इथिकल रिभ्यू बोर्डले पनि सायद पास गरिसकेको अवस्था छ। यो आफ्नो प्रक्रियामा चलिरहन्छ। यसमा 50, 100, 200, 300 बिरामीलाई हामी इनरोल गर्छौँ र त्यसमा लाग्ने जुन खर्च छ त्यसको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालयतिर फाइलहरू भर्दै गर्छ, यो प्रक्रिया अगाडि बढ्दै गर्छ। क्लिनिकल ट्रायलको लागि हामी मानसिक रूपमा तयार भए पनि आर्थिक जोहो गर्ने एउटा पाटो छँदैछ। दोस्रो पाटो कस्तो छ भनेदेखि अनुसन्धानमा एउटा क्लिनिकल के अरे एउटा रजिस्ट्री गरेर पनि गर्न सक्ने प्रावधानहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा क्लिनिकल ट्रायलको बाटो पनि अनुसन्धान परिषदले छिटो छिटो आफ्नो गतिमा गइ नै रहन्छन्। तर यो औषधि आइसकेपछि जुन चिकित्सकले जुन विज्ञले आइसियुमा प्रयोग गर्नुहुन्छ उहाँले पनि अब बिरामीको त त्यस बेलामा कन्सेन्ट लिने अवस्था त हुँदैन, बिरामी त भेन्टिलेटरमा जाने अवस्था हुन्छ। तसर्थ बिरामीको मान्छेसँग पनि कन्सेन्ट लिएर र यसको के कस्तो इफिकेसी भयो त्यसको सम्पूर्ण रेकर्ड राख्ने गरी हामीले यसलाई चाहिँ यो औषधि प्रयोग गर्दा हुन्छ भन्ने कुरामा हामी सबैजना सहमत भएको।
अब केही दिनमै सम्भवतः व्यवसायीहरूले तदारुकता साथ गर्नुभयो भने, व्यवसायीमाथि मेरो आरोप होइन, तर देखिएको परिदृश्य र नियत चाहिँ कस्तो भने धेरै नाफा हुने कुरोमा हतारो गर्ने, 24 घन्टा काम गर्ने, नाफा कम हुन्छ भने अलि हतारो कम गर्ने कतिपय अवस्थामा देखिन्छ। त्यो भएर व्यवसायीहरूलाई आरोप लाग्छ। यो अब निकै छिटो आउला बजारमा?
होइन, अब हामीले हिजो कुरा गर्दाखेरि त यो त 72 घन्टाभित्र इन्डियामा पनि रेडी छ अरे, ढाकामा पनि रेडी छ भन्ने कुराहरू सुनेको हो। त्यसले गर्दाखेरि अब हामीले त शनिबारकै बिदाको दिनमा 3 बजे मिटिङ गरेर 4 बजे मिटिङ टुङ्गाएर हामी डिडिओको महानिर्देशकजीलाई चिठी दिएर एउटा चिठीको कपी हेर्नुहोस्, म त सँगै लिएर हिँडेको छु, यो चिठी सँगै लिएर हिँडेको छु। त्यसले गर्दाखेरि अबको पाटो भनेको डिडिएले पनि चिठी दिइसकेको मैले राति नै 9 बजेतिर फोन खबर पाएको थिएँ। त्यसले गर्दाखेरि अब इम्पोर्टरहरूलाई यदि सहज परिस्थिति बन्यो, प्लेनबाट ल्याउन सकियो अथवा ल्यान्ड रुटबाट ल्याउन सकियो भने अबको पाटो भनेको त्यो बाटोको समय मात्रै हो। त्यसले गर्दाखेरि अब अहिलेको बेलामा हामीले यो एकअर्कामाथि शङ्का गर्नुभन्दा पनि सबैलाई प्रोत्साहन दियौँ भनेदेखि अब के भयो भनेदेखि अब राजेन्द्रजी जस्तो अब के अरे प्रसिद्ध पत्रकारले पनि यो कुरा अब यति ढिलो उठाइदिनु भयो, अलिअलि पहिले त अलिक तातै तातै उठाइदिएको भए सायद अलिकति झकझक्याउँथ्यो।
होइन, हाम्रा मित्रले उठाउनु भएको छ कोरोना। हामीले कोरोना कहरमा सुशील पाण्डेले हाम्रै कार्यक्रममा निरन्तर रूपमा 5 दिनदेखि यही विषय फलोअप गर्नुभएको छ। मैले आज बिहानको कार्यक्रममा मात्रै यसलाई जोडेको।
धन्यवाद एभेन्यूज टिमलाई धेरै धेरै धन्यवाद छ। आभार व्यक्त गर्न चाहन्छु म कि उहाँहरूले त किनभने तपाईँहरूले नउठाउन्जेलसम्म त यहाँ कोही तातिँदो रहन्छ भन्ने कुरा पनि बुझियो। त्यसले गर्दाखेरि नेपाली बिरामीको लागि जुन आवाज तपाईँहरूले समय यसको लागि जोहो गरिदिनु भयो, मलाई बोल्न पनि दिनुभयो, आफ्नो कुरा राख्न पनि दिनुभयो, बडो कडक बहस पनि भयो। त्यसले गर्दाखेरि अब बिरामी जोगियोस्, हामीलाई त एउटा बिरामी जोगायो भने पनि हामीले त धन्य हुँदो रहेछ। त्यसले गर्दाखेरि एकदम राम्रो पहल भएको छ।
ठिक छ डाक्टर साहब, यो एउटा विषय रह्यो डाक्टर साहब। अर्को चाहिँ यो जुन रुसले यो चाहिँ खोपकै कुरा गरौँ न, अन्तिममा कार्यक्रमको अन्तिममा कुरा गर्न खोजेको, यो रुसले जुन विश्वव्यापी रूपमा हामीले कोरोनाको खोप बनायौँ भनेको छ र अमेरिकाले पनि पछिल्लो दिनमा स्वीकार गरेको छ, त्यसको नाम स्पुत्निक भी राख्ने भनिएको छ।
हो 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 हो
स्पुत्निक उसको हिजोको दिनमा जुन अन्तरिक्ष अभियानको नाम थियो, सम्भवतः त्यसैसँग जोड्न खोज्या होला, स्पुत्निक 5 राख्न खोज्या छ।
हो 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 हो।
योसँग तपाईँको कति आशा अपेक्षा छ?
अब अहिले आशा र अपेक्षा नराखिकन हामीसँग कुनै उपाय नै छैन। हाम्रो जस्तो मुलुकमा हामी आफैले यसको भ्याक्सिन आविष्कार पनि गर्न सक्दैनौँ। दुनियाँ ठाउँमा यसको अध्ययन भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि रसियामा भएका यो भ्याक्सिनले यो काम गरोस् र हामी कहाँ पनि यसको छिटो एभाइलेबल होस् र सम्बन्धित निकायले यसको पहल गरिदियोस् भन्ने बाहेक अरू मसँग भन्नुपर्ने केही पनि छैन।
पुटिनले भनेको भनेर सामाजिक सञ्जालमा एउटा गजबको भनाइ सार्वजनिक भएको छ नि, तपाईँले त्यो भनाइ कति पढ्नु भएको छ? यो खोप चाहिँ सबभन्दा पहिला शिक्षक र चिकित्सकहरूलाई लगाइनेछ, किनभने शिक्षक नभइकन चिकित्सकहरूको जन्म हुँदैन, चिकित्सक नभइकन बिरामीहरू बचाउने अर्को मान्छे हुँदैन। कति राम्रो भनाइ है।
म त हृदयदेखि धन्यवाद दिन्छु। यो त पहिलोचोटि कुनै नेताले यस्तो कुरो डाक्टरको बारेमा, शिक्षकको बारेमा बोलेको हो। नभए त सबैले गाली मात्र गर्छन्, पिट्न मात्र आउँछन्, श्राप्छन् मात्रै। त्यसले गर्दाखेरि यो कोभिडले गर्दाखेरि नेताहरूलाई, अन्तर्राष्ट्रिय स्तरका नेतालाई जुन यो बुद्धि पलाएको छ र यो अब अवस्था महसुस गर्नुभएको छ, यही कुरो नेपालमा पनि के अरे नेतालाई र मिडियाको साथीहरूलाई आइदियोस् भन्ने मेरो शुभकामना छ।
तपाईँलाई पनि शुभकामना छ। तपाईँहरू धेरै बिरामीहरूको सेवामा, बिरामी बचाउने होइन तपाईँहरूले, तपाईँहरू भगवान होइन, तर तपाईँहरूले आफ्नो तर्फबाट जुन प्रकारको प्रयास र प्रयत्न गर्नुपर्छ गरिरहनु भएको छ, गरिरहनुहोस्। तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद, thank you.
Doctor अन्जनीकुमार झा यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष, नेपाल चिकित्सक सङ्घको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज रेम्डीसिभिर जो विषयमा हामीले निरन्तर रूपमा विगत 5 दिनदेखि निरन्तर कुराकानी गरिरहेका छौँ। कोरोना कहरमा मित्र सुशील पाण्डेले यो विषयलाई जसरी आफ्ना तर्फबाट, हाम्रा तर्फबाट जसरी निरन्तर रूपमा खबरदारी गर्नुभएको छ, कहिले मिठो भाषामा, कहिले ठाडो भाषामा, कहिले तितो भाषामा त कहिले प्रतिवादको भाषामा हामी भनिरहेका छौँ, एउटा कोरोना सङ्क्रमितलाई समेत जोगाउन सकियो भने त्यो परिवारका लागि मात्रै होइन, राष्ट्रका लागि पनि ठूलो उपलब्धि हुनेछ। आज हामीले चाहेको विश्वमा जब खोप उपलब्ध हुनेछ त्यो खोप नेपालमा पनि चाँडो आओस्। आज हामीले चाहेको विश्वमा यसको उपचारका लागि कुनै सकारात्मक विधि जो बन्नेछ त्यो विधि नेपालमा छिटोभन्दा छिटो आओस्। नेपालको सरकारले र नेपालको सम्बन्धित निकायले कुनै पनि विषयमा ढिलाढाला नगरोस्। हामीले भन्न खोजेको कुरो यति हो। हाम्रो आजको दिनमा सरोकार मात्र ती 2.75 करोड नेपाली जनताको छ अनि विश्वका ती अर्बौं नागरिकको छ, जसले यो महामारीमा पनि बाँच्ने अधिकार उनीहरूसँग सुरक्षित हुनुपर्छ र उनीहरूलाई बचाउने काम त्यो मुलुकको राज्यको हुनुपर्छ। आज हामीले रेम्डीसिभिरको कुराकानी गऱ्यौँ, जो निरन्तर रूपमा गर्दै आएका छौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इभी न्युज खबर। नमस्कार।